एमसीसी भएन भने हामी बङ्गलादेशसम्म विद्युत बेच्न सक्ने अवस्थामा पुग्छौँ कि पुग्दैनौँ? उसले नै विद्युतको लाइन बिछ्याइदिने, लाइन तानिदिने भन्ने कुरा छ।
एमसीसीबाट ल्याउने ट्रान्समिसन लाइन एक्ज्याक्टली नेपालको जलविद्युतको मेरुदण्ड हो र जलविद्युत बाहेक अरू सेक्टरले यो देशलाई विकास गर्छ भने कान काटेर लानुहोस्, ल लेखेर दिएँ।
54-55 अर्ब नेपालीले नै खर्च गरेर त्यही प्रोजेक्ट बनाउन सक्दैनन् त?
सकिन्छ, सकिन्छ, नसकिने होइन।
हामी किन हात उठाउने त?
मेरो आफ्नो जग्गामा तपाईँ आएर, तपाईँ दानी मान्छे आएर ज्ञानेनजी एउटा घर म बनाइदिन्छु भन्नुहुन्छ भने लालबुजार मेरै हो नि, मलाई के को आपत्ति? यदि मैले बनाउने घर चाहिँ पैसा मैले गाउँमा लान सक्छु भने ठिक छ, आफ्नो पैसाले बनाऊ, कुनै आपत्ति छैन, होइन? तर त्यो पैसा गाउँमा जान सक्छ नि एक्स्ट्रा। किन हामीले त्रिभुवन विमानस्थल जापानको एडिबीको लोन लियौँ, किन हामी त्रिभुवन राजपथ चाहिँ भारतसँग लियौँ, पूर्व पश्चिम राजमार्ग जम्मै एडमा बनायौँ, हाम्रो के भन्छ कोदारी राजमार्ग चिनको एडमा बनायौँ, किन त? होइन? त्यो स्वाभिमान अहिले नेपालीले गर्ने बेला भएको छैन। अहिले हामी क्वालिफाइड छौँ ग्रान्ट लिनको लागि, लोन लिनको लागि, राम्रो अवस्थामा छौँ है। यो अवस्थालाई यदि युटिलाइज गरेन भने, गर्यो भने विकासको क्रम बढी हुन्छ।
भारतले अरूको लगानीको बिजुली किन्दैन भने उसले त नेपाल त माथि नउठोस् विद्युतीय क्षेत्रमा भन्ने चाहेको देखिन्छ नि।
ऊ चाहिँ क्याप्चर गर्न चाहन्छ भुटान जस्तो, भुटान हामी फरक छौँ,
यहाँको पानीमाथि राजनीति गर्न खोजिरहेको छ।
राजनीति गर्न खोज्छ, ऊ चाहिँ कन्ट्रोल गर्न चाहन्छ, हामी फरक छौँ। त्यो कन्ट्रोल गर्ने नीति लिएरै भारत फेल खाएको हो कि? किन नेपालसँग उसको चाहिँ बारम्बार तपाईँको नाकाबन्दी र यो टसल आइरहन्छ? किन प्रत्येक नेपालीले भारतीयलाई चाहिँ मन पराउँदैन है? चिन पनि राम्रो छिमेकी होइन। आज हेर्नुहोस् त, उत्तरबाट आएको सामानहरू तपाईँको कन्टेनर सबै रोकेर राखेको अवस्था छ, खुल्ला छोडेको अवस्था छैन, हाम्रो सामान एक्सपोर्ट हुन दिँदैको अवस्था छैन। दुइटै छिमेकी काम लाग्दैन, त्योभन्दा बढी हामी काम लाग्दैनौँ। किन हामीसँग त्यो पोलिसी छैन छिमेकीलाई कसरी चाहिँ आफ्नो भ्यालु।
उनीहरूको पोलिसी अनुसार हामी परिवर्तन भएका थियौँ।
हामी परिवर्तन हुन्छौँ, हाम्रो नेताहरू तपाईँको परिवर्तन हुन्छन् है, उनीहरूको सहयोग नदिकन यहाँ तपाईँको सत्ता परिवर्तन हुँदैन। अनि के गर्ने है? देश एक किसिमले भन्ने भए स्वाभिमान देश है, स्वाभिमान कता गयो कता गयो, छिमेकीहरूको कन्ट्रोलमा गइसक्यो। जस्तो भारतको पनि चित्त सानो छ साध्यै है, भारतले चित्त ठुलो गर्नुपर्छ। नेपाल त हामी त अब के भन्ने, म त मुर्कटाको देश भन्छु, सम्पूर्ण अङ्ग भएको गिरी नभएको देश हो यो। 40 अरबको ग्यास हामीले आयात गर्छौँ, 40 अरबको ग्यासलाई शून्य गर्न सकिन्छ 3 वर्षमा। खै त कोसिस के छ? नेपाल विद्युत के अरे नेपाल ओइल कर्पोरेसनले आफ्नो नभएको पैसा ग्यास फ्याक्ट्रीमा लगाएको अवस्था छ, नयाँ ग्यास फ्याक्ट्रीमा। यो कस्तो पोलिसी हो? अनि यसलाई मुर्कटाको देश नभए के भन्ने? सम्पूर्ण अङ्कले काम गरिरहेछ, गिरीले कामै गर्दैन, दिमागले कामै गर्दैन, होइन? नेपाल ओइल निगमले ग्यासको फ्याक्ट्री राख्नु मिल्छ अहिले?
फाइदा के छ त यसमा?
कमिसन, नेपाल ओइल निगमका साथीहरूलाई कमिसन प्राप्त हुन्छ काम गरेपछि है, उहाँलाई विकासको मतलब छैन है, उहाँलाई कमिसनको मतलब छ। म ठाडो च्यालेन्ज गर्छु, ग्यास राख्नुपर्ने अहिले के अवस्था थियो भन्नुहोस् त, ग्यासको फ्याक्ट्री राख्नुपर्ने, जबकि विद्युत बढी भइरहेछ है। अब संसारमा हेर्नुहोस् त, मान्छेले हाम्रो सबैभन्दा बढी ऊर्जा खपत हुने सेक्टर भनेको कुकिङ हो। किन हामी कहाँ करिब सम्झिनुहोस्, करिब करिब झन्डै 60 लाखवटा चुलो छ। 60 लाख चुलोमा बिहान बेलुका खाना बनाउनु पर्छ है। आज बिहानको खाना खान्न भन्नु पाइन्न है। त्यो ऊर्जा कहाँबाट आएछ? आज पनि 50% भन्दा बढी ऊर्जा तपाईँको जङ्गलबाट आएको अवस्था छ। किन जङ्गल हाम्रो घट्छ यस्तै गरेर? किन हाम्रो जङ्गल चाहिँ बढ्न सकेन? किन भुटानको जङ्गल बढेर गयो?
एकातिर वन विनाश भइरहेको छ, अर्कोतिर भारत सरकारलाई हामीले प्रति सिलिन्डर 500 रुपियाँ बुझाइराखेका छौँ, अनि देशको बिजुली खेर गइराखेको छ र महँगो महँगो
वन विनाश भएको छ, बुझाइरहेको छौँ। महँगो महँगो देशको बिजुलीले महँगो गर्ने प्रपोजल नेपाल विद्युत प्राधिकरणको विद्युत निगममा आयोगमा जान्छ। अनि कसरी यो देशले विकास हुन्छ भने परिकल्पना गर्ने भन्नुहोस् त?
भारतीय र भारत सरकारको लगानी भएको बिजुली मात्रै किन्छु भनेर दुईटा हाइड्रो पावरको बिजुली लग्यो उसले।
हो होइन
उसको यो शर्तले के सङ्केत गर्छ नेपालका लागि?
होइन, यस्तो हो, प्रत्येक छिमेकीको आफ्नो स्वार्थ हुन्छ। ठुलो रोल नेपालको छैन, ठुलो रोल भारतको छ।
हो हो,
कसरी नेपाललाई चाहिँ होइन विकासतिर लाने, कसरी नेपालबाट आफूले पानीको फाइदा लिने भनेर यदि भारतले सोचेको भए आज भारतमा तपाईँको बाढी भन्ने चिज हुँदैन थियो उत्तरी भारतमा। आज तपाईँको उत्तर प्रदेश र बिहारमा
बिहार डुब्यो भनेर।
न्युज आउँदैन थियो, न्युज आउँदैन थियो है।
हो
आज उत्तर प्रदेश र बिहारको तपाईँको जिडिपी गुजरातलाई जित्नै हुन्थ्यो है।
हो,
आज तपाईँको जसरी पन्जाबमा एउटा भाखरा नाङ्गल बाँध बन्दाखेरि उनीहरूको ग्रिन रेभोल्युसन आयो। 1970sमा भारतले इन्दिरा गान्धी हुँदाखेरि के गर्थ्यो, गहुँ किन्नु पर्थ्यो कहाँबाट? अमेरिकाबाट है, डोनेसनमा लिनु पर्थ्यो, किन्नु पर्थ्यो है, उसलाई पुग्दैन थियो।
हजुर,
एउटा भाखरा नाङ्गल बाँध बन्दाखेरि हेर्नुहोस् त, पन्जाबले तपाईँको गहुँ उत्पादन गरेर इन्डियाले सप्लाई गरेर एक्सपोर्ट गर्छ अहिले है।
पन्जाबले गहुँ उत्पादन गरेर पुरा इन्डिया सप्लाई गर्छ।
अब फेरि भारतको कन्जम्सन बढेको अवस्था छ, पपुलेसन बढेको अवस्था छ। अब फेरि भारत अर्को 10-15 वर्षमा अलिकता फेरि माइनसमा जान्छ है, फुड सेक्युरिटीमा रहँदैन। त्यो अवस्थामा एउटै समस्या छ, युपी र बिहारमा जुन हाम्रो यो मलिनो माटो लगेर त्यहाँ जमाएको छ बङ्गलादेशसम्म है, त्यो माटोमा तपाईँको बाढीको समयमा बाढी नआउने बन्दोबस्त नेपालमा बाँध हालेर, चाहे पञ्चेश्वर भन्नुहोस् चाहे कर्णाली चिसापानी भन्नुहोस्, चारवटा बाँध हाले पुग्छ। नेपालमा 6200 नदीनाला भए पनि मन्जुजी 6200 नदीनालामा बाँध हाल्न सकिँदैन भारतको लागि। र चारवटा हाले पुग्छ।
आवश्यक पनि छैन।
उसले पञ्चेश्वरको कुरा गरेको छ, कर्णाली चिसापानी कुरा गर्न सकिन्छ, गण्डक बेसिनमा एउटा, कोशी बेसिनमा एउटा, चारवटा बाँध राख्यो भने भारतको तपाईँको कृषि उत्पादन मान्नुहोस् तपाईँको ग्रिन रेभोल्युसन भारतमा आउँछ। आज 15,000 करोड रुपियाँ खर्च गर्यो गङ्गा सफाइलाई मोदीको सरकारले है, तर गङ्गा सफाइ भएको छैन।
ऊ किन हाम्रो
किन नेपालको पानी हिउँदमा नबढिकन गङ्गा सफाइ हुँदैन। आज नितिन गडकरीजीलाई मैले भेट्ने मौका पाएको थिएँ दुईचोटि भारतमा होइन। उहाँ चाहिँ मेरो, म उहाँको फ्यान हो, मलाई पनि असाध्यै मन पराउनुहुन्छ। उहाँलाई मैले भने हजुरको जहाज चल्दैन जबसम्म नेपालमा बाँध बन्दैन र बर्खामा पानी कम गर्दैन र हिउँदमा पानी बढाउँदैन, यो तपाईँको जुन गङ्गामा चाहिँ जहाज चलाउने प्रोग्राम छ चल्दै चल्दैन। लेखेर लिनुहोस् है। बर्खामा पानी पुग्छ 4 महिना, 8 महिना पानी पुग्दैन। 8 महिना त जम्मा गरेर पानी पठाउनु पर्यो नि।
नमस्कार, हामी खरो प्रश्नमा छौँ। खरो प्रश्नमा यहाँलाई स्वागत छ। देश विकासको कुरा उठेको धेरै समय भइसक्यो। 2013 सालदेखि नेपाल औपचारिक रूपमै औद्योगिक क्षेत्रमा प्रवेश गरेको हो र अहिलेसम्म आउँदाखेरि गर्व गर्न लायक अवस्था नेपालको औद्योगिक क्षेत्रमा भएको छैन। नेपालमा चर्चाको विषय रहने सधैँभरिको विषय हो विद्युत बेच्ने, अर्थात् पानी र बिजुली बेचेर मात्रै पनि नेपाल धनी हुन सक्छ भन्ने कुरा गरेको पनि जताततै सुनिन्छ। भर्खरै मात्र नेपालले 39 मेगावाट विद्युत भारतसँग औपचारिक रूपमै प्रतिस्पर्धाको आधारमा बेचेको छ। तर यो बिजुली बेचेको विषय जुन हिसाबले खुसीको कुरा हुनुपर्थ्यो त्यस्तो हुन सकेको छैन। आज पनि देशमा आन्तरिक खपत गर्न सक्ने थुप्रै ठाउँ भएका कारणले विद्युत निर्यात गर्नुभन्दा आन्तरिक खपत बढाएर देशको आयातलाई घटाउने कुरा र व्यापार घाटालाई कम गर्ने विषयमा विज्ञहरूले जोड दिइराखेका छन्। सबै विद्युत उत्पादित विद्युत नेपालमै राख्छु भनेर सम्भव त छैन, बेच्नुपर्छ, तर त्यसको आवश्यकता नेपालमा कति परिपूर्ति भएको छ भनेर हेर्ने हो भने, तथ्य नै हेर्ने हो भने पनि जम्मा 4% मात्रै ऊर्जा क्षेत्रको आपूर्ति विद्युतले गरेको रहेछ। अझै 96% आपूर्ति गर्न बाँकी छ भनेपछि यसको आकार नै धेरै ठुलो छ। अहिले एमसिसीदेखि लिएर विभिन्न जलविद्युत आयोजना परियोजनाहरूका कुरा उठिरहेका छन्। विद्युत उत्पादन गर्ने कुरामा बहस जारी नै छ, थुप्रै प्रयास भइराखेका छन् र बिजुली बेच्ने कुरामा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै नेपालको चर्चा भइराख्दाखेरि वास्तविकता के छ त? हाम्रो कति विद्युत बेच्न सक्छौँ, उत्पादन क्षमता कति छ, बिजुली बेचेर हामी कति धनी हुन सक्छौँ, आयात वा निर्यात कुन सम्भावना राम्रो छ नेपालका लागि भन्ने विषयमा आज हामी सँग खरो प्रश्नमा हुनुहुन्छ सीएनआईका ऊर्जा परिषदका अध्यक्ष तथा ऊर्जा विज्ञ ज्ञानेन्द्रलाल प्रधान। यहाँलाई स्वागत छ।
धन्यवाद।
बिजुली बेचेको कुरामा कति खुसी हुनुहुन्छ? नेपाल औपचारिक रूपमा बिजुली बेच्ने देश भयो अब।
होइन, अब खाडीको मुलुकले तेल जति निकाल्छु सबै आफै खपत गर्छु भनेर त सम्भव छैन नि।
हजुर
हामी कहाँ पनि हामीलाई चाहिने भन्दा ऊर्जा चाहिँ बढी चाहिँ विद्युतबाट आउन सक्छ।
हजुर
भनिन्छ 83,000 मेगावाट।
हजुर
मैले आफ्नै कम्पनीले आफ्नै खर्चमा एउटा स्टडी गरेको थिएँ एउटा जर्मनको युनिभर्सिटीमा मिलेर।
हजुर
मैले के पाएँ भने नेपालको 83,000 मेगावाट होइन, नेपालको झन्डै 1 लाख मेगावाटभन्दा बढी चाहिँ कमर्सियली फिजिबल तपाईँको पोटेन्सियल रहेछ, जुन देशलाई थाहै रहन्छ।
हो
भन्दा यो देश कस्तो लाग्यो भने कस्तुरी मृगको देश के, बास्ना आइरहेछ आफूलाई है, ऊ चाहिँ घाँस खोज्दै हिँडेको छ, कुन घाँस चाहिँ बास्ना आएको भनेर।
हजुर
बास्ना कहाँबाट आएछ? आफ्नै नाभिबाट बास्ना आएछ है।
हजुर
यो देश त्यस्तो देश हो होइन। यो देशको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको के हो त? विद्युत ऊर्जा नै हो, पानी नै हो।
ऊर्जा हो, पानी।
पहिलो पानी, सफा पानी, दोस्रो विद्युत ऊर्जा हो। र अहिले तपाईँको देशमा अब तपाईँको बजेट छ 15-16 खर्बको, विभिन्न विकासका कामहरू अगाडि बढेका छन् है। खाद्यान्नमा पब्लिक सेक्टरले खर्च गर्छ, थुप्रै खर्च गर्छ। यी सबै चिजभन्दा यो देशमा सबैभन्दा बढी खर्च हुने चिज के हो त? र तपाईँको खर्च के हुन्छ? खाद्यान्नमा हुन्छ, शिक्षामा हुन्छ, लुगामा हुन्छ, ट्राभलिङमा हुन्छ है। यो देशको सबैभन्दा ठुलो खर्च हुने सेक्टर भनेको के रहेछ? ऊर्जा रहेछ। म तपाईँलाई सानो इक्जाम्पल दिन्छु, थम रुल है। गत साल 75 अर्बको बिजुली बेचियो, नेपाल विद्युत प्राधिकरणले, त्यो भनेको सम्पूर्ण ऊर्जा मागको 4% मात्रै हो।
हजुर 96% बाँकी छ।
96 मागी यदि त्यो 4लाई 96मा लग्यो भने त 18-20 खर्बको देखिने रहेछ थ्योरिटिकली, होइन? र म के भन्छु भने विद्युत ऊर्जाले सम्पूर्ण ऊर्जाको करिब 30% 40% ठाउँ लिनुपर्छ है। अरू देशमा हेर्नुभयो भने
त्यसो भयो भने के हुन्छ? बेच्ने कुरामा ज्यादा जोड दिएको देखिएको छ।
होइन, त्यो गलत हो। बेच्ने तपाईँको सेकेन्डरी हो, पहिलो खपतै हो कि। तपाईँले एक युनिट खपत गर्दा तपाईँको 120 रुपियाँ, $1, 120 रुपियाँको जिडिपीमा योगदान हुन्छ, रोजगारी सिर्जना हुन्छ, त्यसको मल्टिपल इफेक्ट आउँछ भने बिक्री भनेको सेकेन्डरी हो। तर 456 मेगावाट निकाल्ने तामाकोशीले हिउँदमा 90 मेगावाट निकालेपछि बर्खामा अहिले अलिकति नबेची सुख छैन।
हो
अब अहिले बेच्ने भन्दा अहिले त एक्सचेन्ज हो कि, तर जुन अहिले 39 मेगावाट तपाईँले भर्खर भन्नुभयो भारतको बिक्रीको खोल्यो, यो भारतको सानो चित्त हो कि। नेपालको पानी कन्ट्रोल नगरिकन भारतको बाढी जाँदै जाँदैन, नेपालको पानी कन्ट्रोल नगरिकन गङ्गा सफा हुँदै हुँदैन, नेपालको पानी कन्ट्रोल नगरिकन भारतको बेलुकाको पिक पावर सोलरले सप्लाई गर्न सक्दैन है। नेपालको पानी कन्ट्रोल नगरिकन दिल्लीको मान्छेले पानी खान पाउँदैन, राजस्थानमा खेती हुन सक्दैन, गुजरातमा पानी, नर्मदामा पानी जान सक्दैन है। यति महत्त्वपूर्ण चिजलाई
चाहिँ हामी त पावर सेन्टर, हामीसँग त शक्ति रहेछ नि त ठुलो, तर डुबानमा चाहिँ हाम्रै सप्तरी पर्नुपर्ने, तिलाठी जहिले डुब्नु पर्ने।
होइन, हामी त कस्तो होइन, हामीसँग त यति होइन। मन्जुजी, मैले भने तपाईँलाई कस्तुरी मृग के यति राम्रो यति महत्त्वपूर्ण चिज चाहिँ आफ्नै जिउमा छ, घाँसमा खोजेर हिँडिरहेको छ कि कताबाट विकास गर्ने भनेर खोजेर हिँडेको अवस्था छ। यो नेपालको अवस्था यो अहिले
अहिले भोटेकोशी र तामाकोशीको झन्डै 500 मेगावाट पनि नेपालले दिन सक्ने भनेर भारतलाई प्रस्ताव गरेर रहेछ। हामी बर्खायाममा यति बिजुली तँलाई बेच्न सक्छौँ भनेर। भारतले के मात्रै लग्न खोजेछ भने भारतीय र भारत सरकारको लगानी भएको बिजुली मात्रै किन्छु भनेर दुईटा हाइड्रो पावरको बिजुली लग्यो उसले।
हो।
त्यो दुईटा पनि उसले कोशी ब्यारेज नेपाल डुब्ने गरी कोशी ब्यारेज बनाउन दिए बापत दिएको एउटा कमिसन जस्तो भनौँ कि अनुदान जस्तो भनौँ त्यो रहेछ। भनेपछि उसको यो शर्तले के सङ्केत गर्छ नेपालका लागि?
होइन होइन, यस्तो हो, प्रत्येक छिमेकीको आफ्नो स्वार्थ हुन्छ। म त के भन्छु भने अब अलिकति नरमाइलो लाग्ला, मेरो श्रीमतीले पनि टिभी हेरेर आएको होला, वैवाहिक सम्बन्ध टुट्न सक्छ के, छुट्न सक्छ, डिभोर्स गर्न सकिन्छ नि, छिमेकी छुट्न सक्दैन।
परिवर्तन हुँदैन।
हुँदैन, तपाईँको छिमेकी छोडेर जाँदैन, तपाईँ छोडेर जानुहुन्न, दुईजना मिलेर बस्नुपर्छ कि। त्यो अवस्थामा ठुलो रोल नेपालको छैन, ठुलो रोल भारतको छ।
हो हो,
कसरी नेपाललाई चाहिँ होइन विकासतिर लाने, कसरी नेपालबाट आफूले पानीको फाइदा लिने भनेर यदि भारतले सोचेको भए आज भारतमा तपाईँको बाढी भन्ने चिज हुँदैन थियो उत्तरी भारतमा। आज तपाईँको उत्तर प्रदेश र बिहारमा
बिहार डुब्यो भनेर।
न्युज आउँदैन थियो है।
हो
आज उत्तर प्रदेश र बिहारको तपाईँको जिडिपी गुजरातलाई जित्नै हुन्थ्यो है।
हो,
आज तपाईँको जसरी पन्जाबमा एउटा भाखरा नाङ्गल बाँध बन्दाखेरि उनीहरूको ग्रिन रेभोल्युसन आयो। 1970sमा भारतले इन्दिरा गान्धी हुँदाखेरि के गर्थ्यो, गहुँ किन्नु पर्थ्यो कहाँबाट, अमेरिकाबाट है, डोनेसनमा लिनु पर्थ्यो, किन्नु पर्थ्यो है, उसलाई पुग्दैन थियो।
हजुर,
एउटा भाखरा नाङ्गल बाँध बन्दाखेरि हेर्नुहोस् त, पन्जाबले तपाईँको गहुँ उत्पादन गरेर इन्डियाले सप्लाई गरेर एक्सपोर्ट गर्छ अहिले है।
पन्जाबले गहुँ उत्पादन गरेर पुरा इन्डिया सप्लाई गर्छ।
अब फेरि भारतको कन्जम्सन बढेको अवस्था छ, पपुलेसन बढेको अवस्था छ, अब फेरि भारत अर्को 10-15 वर्षमा अलिकता फेरि माइनसमा जान्छ है, फुड सेक्युरिटीमा रहँदैन। त्यो अवस्थामा एउटै समस्या छ, युपी र बिहारमा जुन हाम्रो यो मलिनो माटो लगेर त्यहाँ जमाएको छ बङ्गलादेशसम्म है, त्यो माटोमा तपाईँको बाढीको समयमा बाढी नआउने बन्दोबस्त नेपालमा बाँध हालेर, चाहे पञ्चेश्वर भन्नुहोस् चाहे कर्णाली चिसापानी भन्नुहोस्, चारवटा बाँध हाले पुग्छ। नेपालमा 6200 नदीनाला भए पनि मन्जुजी 6200 नदीनालामा बाँध हाल्न सकिँदैन भारतको लागि, र चारवटा हाले पुग्छ।
आवश्यक पनि छैन।
उसले पञ्चेश्वरको कुरा गरेको छ, कर्णाली चिसापानी कुरा गर्न सकिन्छ, गण्डक बेसिनमा एउटा, कोशी बेसिनमा एउटा, चारवटा बाँध राख्यो भने भारतको तपाईँको कृषि उत्पादन मान्नुहोस् तपाईँको ग्रिन रेभोल्युसन भारतमा आउँछ। आज 15,000 करोड रुपियाँ खर्च गर्यो गङ्गा सफाइलाई मोदीको सरकारले है, तर गङ्गा सफाइ भएको छैन।
ऊ किन हाम्रो
किन नेपालको पानी हिउँदमा नबढिकन गङ्गा सफाइ हुँदैन। आज नितिन गडकरीजीलाई मैले भेट्ने मौका पाएको थिएँ दुईचोटि भारतमा होइन, उहाँ चाहिँ म उहाँको फ्यान हो, मलाई पनि असाध्यै मन पराउनुहुन्छ। उहाँलाई मैले भने हजुरको जहाज चल्दैन जबसम्म नेपालमा बाँध बन्दैन र बर्खामा पानी कम गर्दैन र हिउँदमा पानी बढाउँदैन, यो तपाईँको जुन गङ्गामा चाहिँ जहाज चलाउने प्रोग्राम छ चल्दै चल्दैन, लेखेर लिनुहोस् है। बर्खामा पानी पुग्छ 4 महिना, 8 महिना पानी पुग्दैन, 8 महिना त जम्मा गरेर पानी पठाउनु पऱ्यो नि।
मुहान त नेपालमै छ।
त्यसमा भारतको पनि चित्त सानो छ साध्यै है, भारतले चित्त ठुलो गर्नुपर्छ। नेपाल त हामी त अब के भन्ने, म त मुर्कटाको देश भन्छु, सम्पूर्ण अङ्ग भएको गिरी नभएको देश हो यो।
नेतृत्वको अलिकति कुरा गरौँ। विद्युत बेच्ने अझ एमसिसीको चर्चा छ, बङ्गलादेशसम्म लाइन पुर्याउने चर्चा छ, भूपरिवेष्टित राष्ट्रका कुरा छन्, तर देशभित्रै अझै पनि धेरै जनता अन्धकारमा बसेका छन्। देशभित्रै अलिकति सस्तो महसुल भयो भने इन्डक्सन चुलो प्रयोग गर्न सक्ने नेपालीको सङ्ख्या सबैमध्ये सबै नै छन्। यो भारतबाट 500 उसले ग्यास किन्दाखेरि सब्सिडी दिन सक्ने, नेपालमा बिजुलीलाई सस्तो गर्न नसक्ने नीति पनि देशको लागि ठिक छ र?
यसमा चाहिँ नेपाल विद्युत प्राधिकरण कुलमानजी फेल खानुभएको हो। कुलमानजी हामी मिलेर लोड सेडिङ अन्तको लागि हामीले के भन्यौँ, औद्योगिक सेक्टरमा लाइन काटेर बेलुका तपाईँले चाहिँ जनतालाई लाइन दिन्छ भन्ने मान्छे हामी हौँ है। एफएनसिसिएमा म थिएँ त्यति बेला, डाकेर हामीले लोड सेडिङको अन्तको सुरुवात हामीले एफएनसिसिएबाट गरेका थियौँ।
उज्यालो नेपाल अभियान।
उज्यालो नेपाल 350 मेगावाट हामीले हाम्रो लाइन काट, कसले भन्छ आफ्नो लाइन काट भनेर, हाम्रो उद्योगको लाइन 4 देखि 8 बजीसम्म काटिदियो अनि यो बिजुली चाहिँ जनतालाई दिएर लोड सेडिङ मुक्त गर। एक वर्षपछि अनि मन्त्रीज्यूले भन्नुभयो, जनार्दन शर्माजी हुनुहुन्थ्यो होइन, तपाईँलाई म मुक्त गर्छु, तपाईँको ठुलो कन्ट्रिब्युसन छ भनेर त्यति बेला बोल्नु भएको थियो है। त्यसरी चाहिँ लोड सेडिङ अन्त भएको थियो है। तर उद्योगको नाउँ कहिले पनि आएन, उद्योग झन् मारमा परे है। र अहिले के छ तपाईँको भने सिम्पल 40 अरबको ग्यास हामीले आयात गर्छौँ। 40 अरबको ग्यासलाई शून्य गर्न सकिन्छ 3 वर्षमा। खै त कोसिस के छ, नेपाल विद्युत के अरे नेपाल ओइल कर्पोरेसनले आफ्नो नभएको पैसा ग्यास फ्याक्ट्रीमा लगाएको अवस्था छ, नयाँ ग्यास फ्याक्ट्रीमा। यो कस्तो पोलिसी हो? अनि यसलाई मुर्कटाको देश नभए के भन्ने? सम्पूर्ण अङ्कले काम गरिरहेछ, गिरीले कामै गर्दैन, दिमागले कामै गर्दैन होइन। नेपाल ओइल निगमले ग्यासको फ्याक्ट्री राख्नु मिल्छ? अहिले भएको ग्यास फ्याक्ट्री नै बढी छ। प्राइभेट सेक्टर ग्यास फ्याक्ट्री तपाईँको 50-55% युटिलाइजेसनमा चलिरहेको अवस्था छ।
फाइदा के छ त यसमा?
कमिसन, नेपाल ओइल निगमका साथीहरूलाई कमिसन प्राप्त हुन्छ काम गरेपछि है। उहाँलाई विकासको मतलब छैन है, उहाँलाई कमिसनको मतलब छ। म ठाडो च्यालेन्ज गर्छु, ग्यास राख्नुपर्ने अहिले के अवस्था थियो भन्नुहोस् त, ग्यासको फ्याक्ट्री राख्नुपर्ने, जबकि विद्युत बढी भइरहेछ है। अब संसारमा हेर्नुहोस् त, मान्छेले हाम्रो सबैभन्दा बढी ऊर्जा खपत हुने सेक्टर भनेको कुकिङ हो। किन हामी कहाँ करिब सम्झिनुहोस्, करिब करिब झन्डै 60 लाखवटा चुलो छ। 60 लाख चुलोमा बिहान बेलुका खाना बनाउनु पर्छ है। आज बिहानको खाना खान्न भन्नु पाइन्न है। धन्नै नेपालीहरू भोकमा रहेको छैन, सानो केही पकाए दाल भात भयो भने केही पकायो भने सिस्नो पकायो भने पकाउनु पर्छ, त्यहाँ ऊर्जा चाहिन्छ। त्यो ऊर्जा कहाँबाट आएको छ? आज पनि 50% भन्दा बढी ऊर्जा तपाईँको जङ्गलबाट आएको अवस्था छ। किन जङ्गल हाम्रो घट्छ यस्तै गरेर? किन हाम्रो जङ्गल चाहिँ बढ्न सकेन? किन भुटानको जङ्गल बढेर गयो?
एकातिर वन विनाश भइरहेको छ, अर्कोतिर भारत सरकारलाई हामीले प्रति सिलिन्डर 500 रुपियाँ बुझाइराखेका छौँ, अनि देशको बिजुली खेर गइराखेको छ र महँगो महँगो।
वन विनाश भएको छ, बुझाइरहेको छौँ। महँगो महँगो देशको बिजुलीले महँगो गर्ने प्रपोजल नेपाल विद्युत प्राधिकरणको विद्युत निगम आयोगमा जान्छ। अनि कसरी यो देशले विकास हुन्छ भने परिकल्पना गर्ने भन्नुहोस् त? डरलाग्दो अवस्था छ है। व्यापार घाटा सबभन्दा ठुलो समस्या मन्जुजी है।
हो,
व्यापार घाटा केले भएको छ त? पेट्रोलियम पदार्थ र ग्यासले भएको छ। ल 3 वर्षमा सरकारले के गर्नु पर्थ्यो भने ग्यासको सिलिन्डर ग्रेजुअली त्यसको दाम बढाउने, 500-1000 रुपियाँ बढाइने, त्यहाँबाट आएको पैसा म एक पैसा खान्न सरकारले, ल कुन जनताले चाहिँ बिजुली प्रयोग गर्न चाहन्छ उसलाई चाहिँ म इन्डक्सन चुलो चाहिँ 50% सब्सिडीमा दिन्छु भनेर भन्नुहोस् त। तब आउँछ राष्ट्रवाद, तब आउँछ विकास, तब खपत हुन्छ हाम्रो बिजुली है। म बिजुली गाडी चढ्छु है, मेरो थुप्रै गाडी छन्, धेरै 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 महँगो महँगो गाडी छन् म कहाँ है, मलाई केही लाग्दैन।
हाम्रो
आफूले बिजुली गाडी चढ्दा दिमागमा आउँछ मैले आफैले उत्पादन गरेको बिजुली मैले खपत गरिरहेको छु, पोल्युसन मैले गरेको छैन, वातावरण स्वच्छ गरिरहेको छु, आफूलाई गर्व फिल हुन्छ।
अहिलेको अवस्था जस्तो कि यहाँले भन्नुभयो गाडी इलेक्ट्रोनिक गाडी चढ्दाखेरि मलाई राष्ट्रवाद भएको पनि फिल आउँछ भन्नुभयो।
इलेक्ट्रिक
हाम्रो जनता पनि अलिकति हुन त सबै जनतासँग यो म्यासेज पुगेको छ कि छैन त्यो फरक पाटो होला, तर धेरै जनताले त सूचनाको माध्यमबाट बुझेका छन्।
सम्भव छैन,
हाम्रो राष्ट्रवाद खालि माइतीघर मण्डलामा, सडकमा, नेताको पछाडि, चुनावमा देखिन्छ।
खोक्रो पक्का
आफ्नो देशमा उत्पादन भएको वस्तु प्रयोग गरेर आफ्नो राष्ट्रलाई स्वावलम्बी बनाऊ भन्ने कुरामा नेपाली जनताले गर्व नै गर्न सक्दैनन्, त्यो सोचै आउँदैन। जे पनि हुन्छ विदेशी ब्रान्डमा रमाउन खोजिराखेका छन्।
हो, एक्ज्याक्टली। तपाईँ हो,
यो समस्या रहेसम्म देश समृद्ध हुन सक्छ वा हामीले खास गरी भारतबाट 15-16 खर्बको सामान किनेर ल्याउँदासम्म वार्षिक रूपमा हामी स्वाभिमान बन्न सक्छौँ त?
सम्भवै छैन। होइन, कति चिज त तपाईँले आयात गर्नैपर्छ, पेट्रोलियम पदार्थ हामीसँग छैन, आयात गर्नैपर्छ। तर एउटा तपाईँलाई एउटा जोकको कुरा भनौँ है, रेलवे ल्याउने भनियो कि देशमा भारतले अनुदान दियो कि नेपालले इन्जिन किन्यो के, कस्तो इन्जिन किन्यो? डिजेलले चल्ने इन्जिन किन्यो के। थाहा छ बिजुली बढी हुन्छ भनेर बिजुलीको रेल किनेन।
र चल्न सक्छ
अरे हेर्नुहोस्, भारतले कोइलाबाट डिजेल, डिजेलबाट जम्मै तपाईँको अलिक परिवर्तन गर्दैछ केमा? बिजुलीमा है।
बिजुलीमा।
चिनले सबै बिजुलीमा परिवर्तन गरिसक्यो है, उसले त अब 2025मै कोइलाको खपत चाहिँ यति धेरै घटाउँदैछ है। अब हामी चाहिँ आफूसँग भएको बिजुली चाहिँ बढी भयो भनेर चाहिँ चिच्याउने है, जसले 4% बजार पनि लिएको छैन। म भन्छु 10,000 मेगावाट आजको दिनमा खपत हुनसक्छ यो देशमा यदि प्रपर पोलिसी आयो भने।
र त्यसले कति व्यापार घाटा कम गर्न सक्छ?
होइन, 1000 मेगावाटले 1000 मेगावाट तपाईँले बङ्गलादेश एक्सपोर्ट गर्नुभयो भने है, हामीसँग बढी भएपछि फेरि है, मैले एक्सपोर्टलाई जहिले पनि सेकेन्डरी राखेको छु कि पहिलो ऊर्जा खपत गर्ने केमा त तपाईँको खाद्यान्नमै हो कि पकाउनेमै हो कि। अब 40 अरबको ग्यास आयात नगरौँ न, त्यसलाई महँगो पारिदिउँ न होइन, त्यसलाई के गरौँ, विद्युत ऊर्जामा चाहिँ कन्भर्ट गरौँ, त्यहाँबाट आएको नाफालाई चाहिँ के गरौँ, इन्डक्सन चुलोमा सब्सिडाइज गरिदिउँ, घर घरमा इन्डक्सन चुलो पुर्याउँ होइन। यो गऱ्यो भने तपाईँको 40 अरबको व्यापार घाटै नाच गर्छ। 1000 मेगावाट तपाईँले बनाएर यदि बङ्गलादेशमा $0.727 करिब चाहिँ उसले चाहिँ प्राइस दिएको अवस्था छ नेपाललाई, एक्सपोर्ट गर्न सक्यो भने 50 अरबको व्यापार घाटा कम हुन्छ। हामी औद्योगिकरण भन्छौँ, उद्योग राख्दाखेरि कच्चा माल विदेशबाट मगाउनुपर्छ, यहाँ भ्यालु बस्ने भनेको जम्मा 10-20% हो। हाँसो लाग्छ, पाम आयलको हामी चाहिँ बिग एक्सपोर्टर, सुपारीको बिग एक्सपोर्टर, कति छ प्रोसेसिङ देशमा बस्ने कति छ? विद्युत ऊर्जामा तपाईँ लेखेर लिनुहोस् 95% देशमा बस्छ। आज अरुणले 900 मेगावाट बनाउला, अब 2-3 वर्षपछि भारतीय लगानीमा बन्दैछ। अब त्यसबाट तपाईँको जुन बिजुली निकासी हुन्छ नि, उसले लाने बिजुली हामीलाई सित्तीमा 21% दिएर 20 अरबको व्यापार घाटामा कम गर्छ एउटा जलविद्युतले।
भनेपछि यस्ता 50वटा जलविद्युत आयोजना भयो भने नेपालको क्षमता त 50 उत्पादन गर्न सक्ने त होला नि।
50 चाहिँदैन, 10वटा गरे पुग्छ। हो होइन, 50 कहाँ तपाईँको जति पनि गर्न सक्छ। नेपालमा त 1 लाख मेगावाट छ, भारतको जम्मा जलविद्युतको क्षमता अहिले 40,000 मेगावाट युटिलाइज भएको छ, हामी 1 लाख मेगावाट बनाउन सक्छौँ।
विद्युतीय क्षेत्रबाट मात्रै यो देशको कायापलट हुन सक्छ।
होइन, यस्तो हो, देशको चाहिँ प्रोग्रेसको स्टडी हामीले के गरेका थियौँ है, चिन, इथियोपिया, बङ्गलादेश, इन्डिया, नेपाल, हामी चाहिँ श्रीलङ्का, हामी चाहिँ 4-5 वर्ष अगाडि के साथीहरू चाहिँ घुम्ने मौका पाएका थियौँ। देशको विकास कसरी हुने रहेछ भन्दाखेरि प्रत्येक विकासको कडी हुने रहेछ क्या।
हो।
मेरो बाजेको पालामा विकास भनेको कृषि नै हो, उद्योग छैन, जागिर छैन, व्यापार छैन, मान्छेको किन्ने क्यापेसिटी छैन।
हो।
मेरो बुवाले के गर्नुभयो, व्यापार स्टार्ट गर्नुभयो, अनि मेरो अलिक प्रगति राम्रो भयो मेरो परिवारमा। पछि म आएँ, औद्योगिकरणमा गएँ होइन, जलविद्युतमा गएँ होइन। यो स्टेप वाइज तपाईँले आफ्नो विकासको टार्गेट चेन्ज गर्नु भएन भने देशको विकास एउटा सेक्टरले गर्दै गर्दैन। कुनै बेला हामीलाई कृषि नै थियो क्या, 30 वर्ष, 40 वर्ष, 50 वर्ष अगाडि कृषि नै सबै कुरो थियो।
हो,
कृषिपछि अहिले सर्भिस सेक्टरमा आयो, तर सर्भिस सेक्टरमा मान्छेहरू जब खोज्दाखेरि हामीले जब दिन सकेनौँ। कहाँ गयो त? खाडीको विकासमा गए। नेपालीको पसिना रगत जम्मै खाडीको विकासमा गयो। कति दुःखको कुरा छ हेर्नुहोस् त।
अर्काको देश झिलिमिली बनाइराखेका छ।
होइन, कल्पना गर्नुहोस् त, तपाईँ कल्पना गर्नुहोस् त, धन्नै हामी अब $8 बिलियन होइन, $8 बिलियन हामी चाहिँ रेमिटेन्सबाट पाउँछौँ।
हजुर, हो,
यो $8 बिलियन यो देशमा काम गरेको भए हाम्रो जिडिपी कहाँ पुग्थ्यो होला? अहिलेको जिडिपी तपाईँको मान्नुहोस् 4 गुणा यही तपाईँको खाडीमा काम गर्ने कामदारले देश विकासमा गर्थ्यो
त्यो श्रम शक्ति त हामीसँग थियो।
थियो। हामीले मौका दिएनौँ, हामी खुसी भयौँ खाडीमा गएर काम गरेर पैसा पठायो भनेर। त्यसले के विकृति ल्यायो त? आयातलाई बढायो। अब टिभी चाहियो, फ्रिज चाहियो, मोटरसाइकल चाहियो, सबै कुरो चाहियो, आफ्नो उत्पादन गर्ने के। र तपाईँ राजस्व नीति हेर्नुहोस् त, कहिले पनि उत्पादनलाई सपोर्ट गर्ने राजस्व नीति कहिले पनि छैन। म त अर्थमन्त्रीज्यूलाई बारम्बार भन्छु होइन, जहिले पनि आयात गर्ने, त्यसमा भन्सार लिने, अनि भन्सारले देश चलाउने। कसरी देश चल्छ भन्नुहोस् त?
भर्खरै अघि यहाँले पाम ओइलको कुरा निकालिहाल्नुभयो। भारतले त्यसमा प्रतिबन्ध लगायो, नेपालबाट निर्यात भइराखेको थियो।
हो
उसको पोलिसी के छ भने आफ्नो देशभित्र भएको उत्पादनलाई प्रमोट गर्नको लागि विदेशी त्यही उत्पादनलाई ल्याउँदैन।
हो,
हाम्रो देशको नीति निर्बाध रूपमा जसले जति जे ल्याएर बेचे पनि हुन्छ।
मतलबै छैन।
यहाँ त लागु औषध ल्याएर बेचे पनि खुसी छ सरकार भनेपछि
खुसी हुन्छ, खुसी हुन्छ। ट्याक्स आयो भने मान्नुहोस्, तपाईँ लेखेर लिनुहोस्, कुनै दिन लागु पदार्थ आयात गर्न सरकारले ट्याक्स हाई राखेर ओके गर्यो भने मलाई अचम्म लाग्दैन, मलाई अचम्म लाग्दैन।
लिगलाइजेसन गर्छ।
यति राजस्वमुखी सरकार छ आजको दिनसम्म है। अब नयाँ मन्त्रीजी आउनु भएको छ, उहाँले कति चेन्ज गर्नुहुन्छ हेर्न बाँकी छ। जति काम विगतमा भए सबै राजस्वमुखी, उत्पादनमुखी कहिले पनि भएन। उत्पादन आफूले गरे पो तपाईँको देशको विकास हुन्छ, रोजगारीको सिर्जना हुन्छ। आज खाडीमा काम गर्ने तपाईँको $8 बिलियन भ्यालु एडिसन देशमा आउँथ्यो, विद्युत निकास गर्नु पर्दैन थियो, सबै यहीँ खपत हुन्थ्यो, जिडिपीमा योगदान हुन्थ्यो। खै गरेको? एउटा भुटान जस्तो राष्ट्र जहाँ तपाईँको हामी $90 पर क्यापिटा हो, उसको सायद $20 पर क्यापिटा थियो होला है।
हो, आज
भुटानको धेरै नेगेटिभ कुरा छ, नेपालीलाई निकाले, मेरो धेरै असहमति छ भुटानसँग है, तर उसको आर्थिक विकास हेर्नुहोस् त, आज भारतलाई उसले च्यालेन्ज गर्न सक्ने अवस्था भइसक्यो। आज उसले चिनसँग चाहिँ म चाहिँ सशङ्कित भएको छ, म चिनसँग चाहिँ संस्था 3 लेभलमा गर्छु भनेर भनेको छ।
भारत सशङ्कित भएको छ भर्खरै, 5 लाख जनसङ्ख्या भएको भुटान भारतलाई च्यालेन्ज गर्ने भइसक्यो।
हो, एक्ज्याक्टली, हेर्नुहोस् त, हेर्नुहोस् त, उही भारतकै ढाडमा टेकेर
हाम्रो अवस्था आज पनि बेङ्गलोरमा फुल फुलेन भने हामीले तिहारमा माला हाल्न नसक्ने रहेछौँ हामी।
उल्टो पाउँदैन।
भाइटिका लगाएर हाल्ने माला हामीसँग रहेनछ भनेपछि
हाम्रो बहिनीले खालि तपाईँको के अरे केही नलागिकन टिका लाउनु पर्ने अवस्था आउँछ। भारतको फुल आउनुपर्छ। खै नीति, नीति खै? स्वदेशी उत्पादनको नीति आउनु पर्यो। आजसम्म पनि के हुन सकेको छैन। र साँच्चै भन्नुहुन्छ भने अब यस्तो हुन्छ, देशमा थुप्रो समस्या छ के, थुप्रो काम गर्नु छ के, कुन काम गर्दाखेरि म्याक्सिमम् बेनिफिट जनताले पाउँछ, देशले पाउँछ, त्यो हेर्नु पर्यो कि।
त्यो विषयमा छलफल कहिले भयो त? हाम्रो नेतृत्वको बारेमा या राजनीतिक दलका विषयमा जनतालाई के गर्दाखेरि जनताको देशको आमदानी बढ्छ भनेर कहीँ कतै छलफलै भएको सुनिँदैन।
होइन, कहिले भएको छैन। होइन, इभन म त मिडियालाई पनि दोष दिन्छु कि अहिले खरो प्रश्नमा यति खरो क्वेसन आएको छ, यति खरो क्वेसन तपाईँको 90% समयमा मिडियामा नै आउँदैन कि है। पोलिटिक्स त छोड्नुहोस्, उहाँ त गए गुज्रेकाहरू है, कुर्सीभन्दा केही चाहिएको छैन उहाँहरूलाई, कुर्सीभन्दा केही चाहिएको छैन। त्यो कुर्सीमा बसेर फेरि टिक्ने पनि होइन। के छ, 2-4 अरब कमाउलान्, अरे बाबा काम गरेर कमाउन।
6 महिने खेल
आज बीजेपी भारतको सबैभन्दा धनी पार्टी हो, तर काम गरेर है, काम गरेर। आज बङ्गलादेशको पार्टीको फन्ड तपाईँ हेर्नुहुन्छ भने they are the richest party. यहाँ हाम्रा गरिब दलित होइन, मानसिक दलित है, फेरि मैले अर्को दलित भने होइन, मानसिक दलित नेताहरू हेर्नुहोस् त है, कसरी पार्टीलाई 2-4 पैसा उठाउँ। तपाईँले बेला बेला गोप्य भिडियो देख्नु भएको छ, नेताहरू कसरी बोल्छन् आफ्नो कार्यकर्तासँग होइन।
सरकारी बजेट पार्टी कमिटी विस्तारका लागि दिन्छौँ भनेर बोलिराख्नु भएको छ केही नेताजीहरू, पदमा बसेका नेताजीहरू।
एक्ज्याक्टली। अब त्यसमा म दोष त जनतालाई दिन्छु है। हामी जनतालाई लाज छैन नेतालाई गाली गर्नलाई। हामी सबैजना निर्लज्ज जात हौँ कि, म पनि हुँ जनता हुँ, तपाईँ पनि जनता हो। त्यो केही काम नगर्ने नेतालाई हामी किन जिताउँछौँ? त्यो नेता आउँदा हामी किन क्वेसन गर्न सक्दैनौँ तिमीले यो काम किन गर्न सकेन भनेर? हामी के गर्छौँ, फुलको माला चत्त लगाएर नेताजी भनेर खुट्टामा पर्छौँ। त्यस्ता नेताको लागि होइन यो जनता यस्तो उपलब्ध छन् भने यो देशको विकासको परिकल्पना नगर्नुहोस्। यो देशको त तपाईँ हेर्दै जानुहोस्, 1970s 80s हाम्रो पोजिसन कहाँ थियो? वर्ल्डमा हामी 65-70 भन्दा माथिको पोजिसन कहीँ पनि थिएन सबै चिजमा। अहिले हामी 100, एकदम अन्तबाट 3 माथि, अन्तबाट 4 माथि है।
प्रगति
साउथ एसियामा अफगानिस्तानदेखि माथि मात्रै साउथ एसियामा हेर्नुहोस् त, यसरी चाहिँ देशको विकास हुन्छ। म तपाईँलाई सानो इक्जाम्पल दिएँ। अब पूर्वाधार चाहिएको छ कि, अब हामी के गर्छौँ, चिनमा रेल जोड्ने भन्छौँ। ए बाबा, चिनको रेल पनि चाहिन्छ, म त्यसको विरोधी होइन। आज चाहिने रेल चाहिँ के हो त, वीरगन्ज र काठमाडौँ हो कि। वीरगन्ज काठमाडौँको तपाईँ यो बाटो हेर्नुहोस् त, 10,000 गाडी, त्यो पनि भारतको टाटा गाडी, भारतको डिजेल, भारतको मोबिल, भारतको साउजीले पाउने भाँडा है, अनि तार प्यासेन्जर है, अनि तार पनि भारतको, अलकत्रा पनि भारतको, त्यो बाटो बिग्रेपछि बनाउने पनि भारतीय है।
अझ कतिपय त भारतीय नै प्यासेन्जर पनि हो।
अनि हाम्रो देश विकास हुन्छ? ल यो वीरगन्ज काठमाडौँ रेल बनाऊ त, हेर्नुहोस् त हामी ढिलो गरेर राखेको। अब जनकपुरमा एउटा रेल बनायौँ, त्यो हाम्रो प्रायोरिटी थिएन, बनायो ठिकै छ, विकासको कुरा हो है। तर के गर्यौँ त, डिजेलले चल्ने रेल ल्यायौँ। कति बुद्धिमानी हाम्रा चाहिँ एक्सपर्टहरू है, म एक्सपर्ट होइन रेलवेको है,
21औं सेन्चुरीमा किनेको रेल जो भारत कोइलाबाट डिजेल हुँदै इन्धन हुँदै अब इलेक्ट्रोनिक बन्दैछ, हामी डिजेलको।
बिजुलीमा जाँदैछ। हामी चाहिँ किनभने डिजेल गरेपछि भारतबाट डिजेल आयात गर्नु पाइन्छ।
म कुनै कुनै कार्यक्रममा केही प्राइम मिनिस्टरज्यूहरूसँग पनि कार्यक्रममा गएँ, त्यहाँ मैले के देखेँ भने विदेशी अरू देशमा को त्यो लेभल लागेको पानी देखेँ कि मैले।
हो हो
नेपालमै हिमालयको देशमा आउने गेस्टलाई ब्याङ्ककको मानिलिउँ पानी दिएर हामीले गर्व गर्नुपर्ने के छ त्यसमा?
हो छ। म पानीको उत्पादन पनि गर्छु, तर बिक्रीको लागि होइन, मेरो आफ्नो लागि के। म तपाईँलाई भन्न चाहन्छु, अल्कलाइन वाटर भन्ने एउटा नयाँ सिस्टम आएको छ अहिले। त्यसले के गर्छ, तपाईँको एसिडिटी, तपाईँको बडीको एसिडिक ब्यालेन्सलाई चाहिँ एकदम राम्रो गरिदिन्छ कि। र म घरमा चाहिँ मेरो अफिसमा अल्कलाइन पानी गर्छु र मलाई पानीको अनुभव छ कि। आयातित पानीमा ब्यान हुनुपर्थ्यो कि, आयातित पानीमा ब्यान हुनुपर्थ्यो, स्वदेशी पानीमा प्रोत्साहित हुनुपर्थ्यो। यहाँ त उल्टो छ, हेर्नुहोस् त। आयातित पानी आज पनि तपाईँले प्रशस्त पाउनुहुन्छ, कहीँ पोलिसी म्याचै हुँदैन के मन्जुजी, कहीँ पोलिसी म्याचै हुँदैन है। त्यो आयात भएपछि कति राजस्व आयो चिन्ता छ राजस्वका साथीहरूलाई।
हो
अनि देशको विकास कसरी परिकल्पना गर्ने? उत्पादन गरेन हुन्छ होइन। अब तपाईँले अहिले निकासीको कुरा गर्नुभयो, तपाईँले धान उत्पादन गर्नुभयो, आफूले खान पुग्नेसम्म त खानुहुन्छ 2-4 मुरी।
हो
यदि तपाईँले 20 मुरी निकाल्नुहुन्छ बिक्री नगरे त सुको छैन नि।
हो।
तर निकासी पनि नराम्रो कुरो होइन कि होइन। अहिले जुन 39 मेगावाट बनाएको छ, भारतको सानो चित्त हो है, त्यो सानै चित्त भएको देश हो है।
यदि उसको मन ठुलो हुन्थ्यो भने तामाकोसी र भोटेकोसीको पनि बिजुली किन्थ्यो।
मन ठुलो भए होइन, उसले के भन्नु पर्थ्यो भने तिमी जहाँ मात्र लगानी ल्याऊ तिम्रो देशको विकास हुन्छ, स्वीकार गर्छु म।
हाम्रो जस्तो विद्युत बेच्ने मार्केट भनेको भारत बङ्गलादेशलाई नै हामीले बढी टार्गेट गरिराखेका छौँ।
पहिलो त खपत हो, पहिलो खपत या बढी भएको
हो, खपत पछि बेच्ने कुरा। यदि भारतले आफ्नो लगानीको मात्रै बेच्न के अरे किन्ने हो भने त्यसमा नेपालमा विदेशीले लगानी गर्ने सुरक्षित पनि त महसुस गर्दैन।
किन आउँछ? एक्ज्याक्टली
ए नेपालमा मार्केटै छैन बिजुली बेच्ने, भारतले अरूको लगानीको बिजुली किन्दैन भने उसले त नेपाल त माथि नउठोस् विद्युतीय क्षेत्रमा भन्ने चाहेको देखिन्छ नि।
हो, ऊ चाहिँ क्याप्चर गर्न चाहन्छ भुटान जस्तो। भुटान हामी फरक छौँ,
यहाँको पानीमाथि राजनीति गर्न खोजिरहेका छ।
राजनीति गर्न खोज्छ, ऊ चाहिँ कन्ट्रोल गर्न चाहन्छ, हामी फरक छौँ। त्यो कन्ट्रोल गर्ने नीति लिएरै भारत फेल खाएको हो कि। किन नेपालसँग उसको चाहिँ बारम्बार तपाईँको नाकाबन्दी र यो टसल आइरहन्छ? किन प्रत्येक नेपालीले भारतीयलाई चाहिँ मन पराउँदैन है? चिन पनि राम्रो छिमेकी होइन। आज हेर्नुहोस् त, उत्तरबाट आएको सामानहरू तपाईँको कन्टेनर सबै रोकेर राखेको अवस्था छ, खुल्ला छोडेको अवस्था छैन, हाम्रो सामान एक्सपोर्ट हुन दिँदैको अवस्था छैन। दुइटै छिमेकी काम लाग्दैन, त्योभन्दा बढी हामी काम लाग्दैनौँ। किन हामीसँग त्यो पोलिसी छैन छिमेकीलाई कसरी चाहिँ आफ्नो भ्यालु।
उनीहरूको पोलिसी अनुसार हामी परिवर्तन भएका थियौँ।
हामी परिवर्तन हुन्छौँ, हाम्रो नेताहरू तपाईँको परिवर्तन हुन्छन् है, उनीहरूको सहयोग नदिकन यहाँ तपाईँको सत्ता परिवर्तन हुँदैन। अनि के गर्ने है? देश एक किसिमले भन्ने भए स्वाभिमान देश है, स्वाभिमान कता गयो कता गयो, छिमेकीहरूको कन्ट्रोलमा गइसक्यो।
अघि यहाँले इन्धनलाई वनसँग पनि वन विनाश भयो भनेर पनि जोड्यो। नेपालको धन हरियो वन भन्ने हाम्रो नारा छ। अहिले राम्रो राम्रो काठ, राम्रो भनिएको काठ, त्यसलाई मान्यता दिएको काठ विदेशबाट आउँदो रहेछ। मलेसिया लगायतका देशबाट आउने काठ नै नेताहरूको घरमा फर्निचर हुँदो रहेछ।
हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली
यो देशको वनको पनि मिसयुज भयो जस्तो लाग्यो नि।
वान एक्ज्याक्टली। कुनै बेला हामी काठ निर्यात गर्थ्यौँ, तपाईँको यो रेलवेको पटरीको लागि तल राखिन्छ पटरी भन्छ नि, त्यसमा काठ चाहिन्थ्यो कि सालको काठ चाहिन्थ्यो र नेपाल चाहिँ सालमा प्रशस्त पाइन्थ्यो है।
हजुर,
हामी काठ निर्यात गर्थ्यौँ बङ्गलादेश, हामी काठ निर्यात गर्थ्यौँ भारत।
भारतलाई
आज हामी के गर्यौँ, आयात गर्न थाल्यौँ। किनभने हामीले हाम्रो खाद्यान्न पकाउनको लागि म्याक्सिमम् काठलाई प्रयोग गऱ्यौँ। अब भुटान हेर्नुहोस् त, रोपेनौँ, नयाँ रोपेनौँ, जङ्गललाई तपाईँको त्यतिकै बस्न दियौँ, जङ्गललाई कमर्सियलाइज युज गरेनौँ होइन।
र रोपेनौँ नयाँ जङ्गल खाली गऱ्यौँ,
यी सबै चिजले गर्दाखेरि होला 40-42% जङ्गल चाहिँ देखिन्छ देशमा है, तर हुनुपर्थ्यो 70% अहिले साँच्चै भन्ने भए। त्यसमा पनि हामी फेल खायौँ। र फेरि कस्तो छ हाम्रो ब्युरोक्रेसी भने कुनै पनि सेक्टर अगाडि बढ्न लागेपछि, निजी क्षेत्रको कुनै पनि सेक्टर अगाडि बढ्न लागेपछि त्यसलाई चाहिँ राम्रोसँग कन्ट्रोल गर्नु, त्यसलाई चाहिँ अगाडि बढाउन सहयोग गर्ने त्यो होइन। कुनै बेला बङ्गलादेशको मेरो साथी यहाँ गार्मेन्ट सिक्न आएका थिए कि है, हाम्रा साथीका ठुला ठुला गार्मेन्ट फ्याक्ट्री यहाँ चल्थ्यो, अनि अमेरिका कता कता एक्सपोर्ट गर्थे, म चाहिँ त्यो बिजनेसमा थिइनँ। अनि एउटा बङ्गलादेशको साथीले मलाई चिनाइदिन यार गार्मेन्ट फ्याक्ट्री म हेर्नु पऱ्यो, सिक्नु पऱ्यो भनेर आएको थियो।
नेपालबाट सिक्न
आज उसको गार्मेन्ट फ्याक्ट्रीमा मेरो हिसाबमा होला 4000 मान्छे काम गर्छ होला, 5000 मान्छे काम गर्छ होला। उसले चिनको फ्याक्ट्रीसँग अहिले टाइअप गरेर चिनको उत्पादन उसले बङ्गलादेशमा गर्छ। हामी के गर्यौँ, गार्मेन्टलाई पनि बिगार्यौँ बिगार्यौँ, त्यसपछि कार्पेटलाई बिगार्यौँ, त्यसपछि पस्मिना बिगार्यौँ, धान चामल हामी निर्यात गर्थ्यौँ त्यसलाई पनि बिगार्यौँ, दाउरा हामी निर्यात गर्थ्यौँ है, अब आयातमा गइसक्यो है।
बिगार्यौँ, पस्मिना बिगार्यौँ।
बिजुली हामी देखिहाल्नुभयो 4-5 वर्ष अगाडि कुन हालत थियो, भारतले कहिले 20 मेगावाट देला कि भनेर तपाईँको लोड सेडिङको अवस्था थियो है।
18 घन्टा लोड सेडिङमा बस्थ्यौँ हामी।
किनभने अरुण 3लाई हामीले फिर्ता पठायौँ।
हजुर,
अरुण 3 विश्व ब्याङ्कले दिएको बनिसकेको भए त्यति बेला बनिसकेको आज तपाईँको अरुणको बिजुली तपाईँको 25 पैसा पर्थ्यो। आज उही भारतीयलाई हामीले 21% फ्री लिएर फेरि बनाउन दियौँ। हाम्रो बुद्धिमान हेर्नुहोस् त। अनि यसको पछाडि को थिए? डक्टरहरू थिए, ठुला वकिलहरू थिए है, ठुला पढे लेखेका गुणी ज्ञानी।
यो देशलाई फेलियर बनाउनको लागि, यहाँको अर्थतन्त्रलाई थिचिराख्नका लागि भएका जति विज्ञ, भएका जति राजनीतिज्ञ, भएका जति देशी विदेशी सबै तत्त्व किन हाबी भइरहेका छन् त? यहाँ नै किन धेरै इन्ट्रेस्ट छ सबैको?
होइन, यस्तो छ कि कस्तो छ भने उहाँहरूको एउटा सिङ्गल एजेन्डा हुन्छ होला। कसैलाई पानीमा विरोध गरेर कुनै आइएनजिओको पैसा ल्याउनु पर्ने थियो होला, अरुणको विरोध गरे है। इभन तपाईँको गोपाल चिन्तन शिवाकोटीजी उहाँ पुग्नु भएको थियो, म पनि त्यो मिटिङमा थिएँ हाम्रो कालीगण्डकीमा उहाँ चाहिँ पुग्नु भएको थियो यसको विरोध गर्नलाई।
हो,
तर जनताले के गरिदिए? घाँस खुवाइदिए। हो, यस्तो जनताले त्यस्तो विकास ल्याउँछ कि घाँस, गलत चिजलाई घाँस खुवाउने जनताले विकास ल्याउँछ। आज हेर्नुहोस् त एमसिसीको हालत है, मान्नुहोस्, लेखेर लिनुहोस्, एमसिसी जस्तो राम्रो है नेपालीको कन्ट्रोलमा भएको होला, त्यसमा दुई चारवटा चिज छन् है।
एमसिसी ज्यादै राष्ट्रघाती छन् भनेर भन्छन्, तपाईँले चाहिँ अलि राम्रो भनेर व्याख्या गर्दै हुनुहुन्छ।
होइन, मलाई एकचोटि भन्नुहोस् त, अहिले 22 अरबमा टनल बनिरहेछ होइन, जापानिजले बनाएको होइन, जाइकाले गरिरहेछ।
थानकोटको सुरुङमा
मलाई दिनुहोस्, म 14 अरबमा बनाइदिन्छु। रिङ रोड 6 अरबमा बनाउने भनेको चिनियाले है, आज कतिमा बन्दैछ? 14-15 अरबमा बन्दैछ। त्यो पनि गोपीकृष्णदेखि तिनकुनेसम्म नगर्ने रे उसले। हेर्नुहोस् है, नेपालको अहिलेको पूर्वाधारको कुरा हेर्नुहुन्छ भने मेलम्ची त अब कुरै नगरौँ।
मेलम्ची
मेलम्ची पनि ल्याउने प्रोजेक्ट, मेलम्ची पनि प्रायोरिटी नपुग्या हो कि। कुनै बेला म मेलम्चीसँग आबद्ध थिएँ एज ए एडभाइजर कतैबाट होइन, कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो त्यति बेला। हामीले के भन्यौँ भने पहिला डिस्ट्रिब्युसन सिस्टम 2 वर्षमा बनाऊ होइन, अनि भएको पानी जुन छ यहाँ 6-7 वटा नदी छ, बागमती, विष्णुवती, कोटखु, मनोहरा लगायत 6-7 वटा जुन नदी छ, यो नदीले हामीलाई 6-7 महिनालाई पानी पुग्छ, त्यो पानी पहिला दिउँ अनि मेलम्ची चाहिँ पछि थपाउँ भन्दाखेरि सब ढल बनायौँ,
चाहिँ भएका नदीमा हामीले ढल मिसायौँ, सबभन्दा पहिला त्यसलाई अशुद्ध गऱ्यौँ।
पानी त बगिरहेछ। हेर्नुहोस् त, असार साउनमा हेर्नुहोस् त कति ठुलो पानी बागमतीमा बग्छ, त्यो चाहिँ खाने पानी हो नि त्यो त।
हो,
उता हाम्रो ध्यान नजाने भन्दाखेरि त्यही भएर म देशलाई, यो देशलाई के भन्छु, यो देशका विज्ञ डक्टर, म पनि विज्ञमै पर्छु। मैले फेरि साथीभाइलाई गाली गरेको म चाहिँ चोखो भन्नु खोजेको होइन, म जस्तै देशहरूले के अरे विज्ञहरूले देश बिगारेको। मेलम्ची गर्नु थियो भने पहिला नजिक भएको पानीलाई चाहिँ म्यानेज गर्नु पर्थ्यो
एमसिसी भएन भने हामी बङ्गलादेशसम्म विद्युत बेच्न सक्ने अवस्थामा पुग्छौँ कि पुग्दैनौँ? उसले नै विद्युतको लाइन बिछ्याइदिने, लाइन तानिदिने भन्ने कुरा छ।
होइन। अब एमसिसीको नेगेटिभ पोजिटिभ पक्षमा जानुभन्दा एमसिसीको आवश्यकता कस्तो छ तपाईँको भने, कुनै पनि बडीमा एउटा प्रत्यक्ष अङ्ग हुन्छ, एउटा नदेखिने हुन्छ क्या। तपाईँको आँखाले काम गरिरहेछ, तपाईँ बोल्नु भएको छ, हात चलाउनु भएको छ, तपाईँले सोच्नु भएको छ गिदीले होइन, सबै देखिन्छ क्या। त्यसको पछाडि तपाईँको ब्याकबोन छ नि, त्यो नभए कल्पना गर्नुहोस् त, तपाईँ डल्लो भएर त्यहाँ बस्नुहुन्थ्यो, तपाईँ बोल्न सक्नु हुँदैन थियो। एमसिसीबाट ल्याउने ट्रान्समिसन लाइन एक्ज्याक्टली नेपालको जलविद्युतको मेरुदण्ड हो र जलविद्युत बाहेक अरू सेक्टरले यो देशलाई विकास गर्छ भने कान काटेर लानुहोस् ल, लेखेर दिएँ।
54-55 अर्ब नेपालीले नै खर्च गरेर त्यही प्रोजेक्ट बनाउन सक्दैनन् त?
सकिन्छ, सकिन्छ, नसकिने होइन।
हामी किन हात उठाउने त?
मेरो आफ्नो जग्गामा तपाईँ आएर, तपाईँ दानी मान्छे आएर ज्ञानेन्द्रजी एउटा घर म बनाइदिन्छु भन्नुहुन्छ भने लालबुजार मेरै हो नि, मलाई के को आपत्ति? यदि मैले बनाउने घर चाहिँ पैसा मैले गाउँमा लान सक्छु भने ठिक छ, आफ्नो पैसाले बनाऊ, कुनै आपत्ति छैन होइन। तर त्यो पैसा गाउँमा जान सक्छ नि एक्स्ट्रा। किन हामीले त्रिभुवन विमानस्थल जापानको एडिबीको लोन लियौँ, किन हामी त्रिभुवन राजपथ चाहिँ भारतसँग लियौँ, पूर्व पश्चिम राजमार्ग जम्मै एडमा बनायौँ, हाम्रो के भन्छ कोदारी राजमार्ग चिनको एडमा बनायौँ, किन त होइन? त्यो स्वाभिमान अहिले नेपालीले गर्ने बेला भएको छैन। अहिले हामी क्वालिफाइड छौँ ग्रान्ट लिनको लागि, लोन लिनको लागि, राम्रो अवस्थामा छौँ है। यो अवस्थालाई यदि युटिलाइज गरेन भने, गर्यो भने विकासको क्रम बढी हुन्छ। तपाईँको 55
लगानी आवश्यकता अनुसार शर्तहरू हेरेर ल्याउनु पर्ने हुन्छ। तर मैले एउटा प्रसङ्ग के पनि जोड्न खोजेँ भने लगानीकै भर परेर बस्दाखेरि यही नेपाल विद्युत प्राधिकरणले जनताले एक महिना बिजुलीको बिल तिरेन अर्को महिनामा प्रवेश गर्यो भने लाइन काटिदिन्छ। अहिले औद्योगिक क्षेत्रबाट 35 अर्बभन्दा बढी महसुल उठाउन बाँकी रहेछ। उद्योगीसँग बोल्न नसक्ने रहेछ, गरिब जनतासँग चाहिँ उसले लाइन काटिहाल्दो रहेछ।
होइन
एनसेलले नेपाललाई कर नतिरेको अर्बौँ रुपैयाँ त बाँकी छ, विदेशीले फाइदा खाइरहेका छ।
म ट्यारिफ होइन, मलाई प्रत्यक्ष थाहा छ, म ट्यारिफ बोर्डको तपाईँको मेम्बर, म ट्यारिफ बोर्डको मेम्बर। हामीले तपाईँको निर्णय गर्थ्यौँ कि कति बिजुलीको दाम हुनुपर्छ भनेर। नेपाल विद्युत प्राधिकरणले जुन क्लेम गरेको छ उद्योगीहरूसँग, केहीमा सत्यता छ, उद्योगीले प्रयोग गरेको हो, तिरेको छैन केहीमा है। तर जुन यो 9 अरब छ नि, नेपाल विद्युत प्राधिकरणको बदमासी हो, म त भन्छु कुल मान्छेको बदमासी हो, उहाँको फाइनेन्सियल डाइरेक्टरको बदमासी हो।
हो,
यो तिर्दैन पनि पैसा कसरी उसले क्लेम गर्न सक्छ? छ, तपाईँले 32-33 भन्नुभयो, अरू बाँकी होला सायद, अरू जेन्युन होला, लाइन काट्दैन, किन काट्दैन? पैसा खान्छ काट्दैन, अनि गर्ने के त? देशको चुहावट हेर्नुहोस् त, देशको चुहावट 24% थियो
राज्यको ढुकुटीमा पैसा जम्मा गर्दैन, पैसा खल्तीमा हाल्छ, लाइन काट्दैन।
होइन। तपाईँलाई भन्छु, लोड सेडिङ कसरी आएको थियो थाहा तपाईँलाई? 5 मेगावाट 10 मेगावाट है। अब अहिलेको अवस्थामा 100 वाटको बत्ती भयो भने घर झलमल हुन्छ है। अब 1 किलो वाटमा तपाईँको 1000 वाट हुन्छ है, 1 मेगावाटमा 1000 किलो वाट हुन्छ।
यानि कि 10 लाख घरले बत्ती पाउँछ 1 मेगावाट यदि हामीले चाहिँ विद्युत चाहिँ बचत गर्न सक्यो भने है।
1 मेगावाट मात्र
नेपाल विद्युत प्राधिकरणका म नाउँ लिन चाहन्न, एमडी साहबहरूले के गर्थे, हामी उद्योगीसँग चाहिँ ज्ञानेनजी तपाईँको उद्योगमा चाहिँ 24 घन्टा लाइन दिन्छु, मलाई 2 करोड दिनुहोस् त, अनि महिनाको 5-5 लाख दिनुहोस् त भन्नुहुन्थ्यो। मैले त नो भने, तर त्यस्ता उद्योगी पनि थिए, त्यस्ता नेपाल विद्युत प्राधिकरणका तपाईँको एमडी पनि थिए।
सिधै
कुल मान्छेलाई म त्यसमा स्याल्युट गर्छु। उहाँले के गर्नुभयो, सब उद्योगीको लाइन बराबर गरिदिनु भयो। उहाँलाई पनि अफर नआएको होइन, उहाँले 5-7 करोड एउटा एउटा उद्योगबाट खान सक्नुहुन्थ्यो, पोलिटिकल ठाउँमा बुझाउन सक्नुहुन्थ्यो। त्यो मामलामा चाहिँ उहाँ चोखै हो। तर उहाँ कहाँ फेल खानुभयो त, उद्योगीलाई साथ लिन सक्नु भएन, खपत बढाउन सक्नु भएन। आज खपत बढेन भन्छ, अरे हङ्सी सिमेन्टमा आज पनि तपाईँको अरबौँको डिजेल आयात भएको अवस्था छ, किन बिजुली दिन सक्दैनौँ हामी? 400 मेगावाट उद्योगीहरूले ले मलाई भनेर मागेको अवस्था छ, किन नेपाल विद्युत प्राधिकरणले दिन सक्दैन?
र बेच्न किन खोज्दैछ?
किनभने स्थानीय नेपाल विद्युत प्राधिकरणको हाकिमलाई प्रति केभिए पैसा चाहियो, ठुलो पैसा चाहियो, उसलाई थाहा छ यो बिजुली भएन भने यसले चाहिँ दुःख पाइरहेछ। अनि कसरी विकास हुन्छ, कसरी विद्युत खपत हुन्छ, होइन? कुलमान्छेले म भन्न चाहन्छु, बिजुली यो देशमा जति पनि खपत गर्न सकिन्छ, म भन्छु 80,000 गिगावाट our total ऊर्जा हाम्रो खर्च हुन्छ, त्यसमा 50% नेपाल विद्युत प्राधिकरणले विद्युत उत्पादन गर्न सक्छ, होइन? त्यस कारण चाहिँ नेपाल विद्युत प्राधिकरणलाई अब सिङ्गल संस्थामा राख्नुहुन्न, अर्को कम्पिटेटिभ संस्था जन्माउनै पर्छ। एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, 3-4वटालाई कम्पिटिसन ल्याइदिउँ त। जस्तो ब्याङ्क हेर्नुहोस् त, निजी ब्याङ्क आउँदाखेरि कस्तो हल्ला थियो, कस्तो विकृतिको कुरा थियो। आज निजी ब्याङ्क आउँदाखेरि होइन, आज निजी ब्याङ्क आउँदाखेरि सबैभन्दा तपाईँको नाफा कमाउने संस्था कुन भएको छ?
डर पैदा गरेको थियो।
वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क भएको छ। उनीहरू पनि सुध्रियो नि आखिरमा त, होइन? हेर्नुहोस् त। त्यहाँ मलाई के लाग्छ भने निजी क्षेत्रसँग चाहिँ यति धेरै पैसा छ है, त्यो पैसालाई केमा युटिलाइज गर्ने, देश विकास गर्दा केमा हुन्छ, होइन? जस्तो पुँजी बजार
यहाँले भनिहाल्नुभयो निजी क्षेत्रसँग पैसा छ, नेपालको जनतासँग पनि पैसा छ। अहिले भर्खरै नेपालले भारतबाट आयातित हुने महँगा गाडीहरूलाई खुल्ला गरेको छ। यो आवश्यकतै छैन भनेर पनि बहस भइराखेको छ। करोडौँ करोडका गाडी नेपालीले चढ्नुपर्ने गरी भन्सारमा ट्याक्स लाएर त्यो राजस्वमुखी अर्थतन्त्रमा जोड दिन नै आयात गर्यो भन्ने छ। नल्याउँदा के हुन्थ्यो त?
होइन, त्यसको त म विरोधमा छु, त्यो ल्याएको ठिकै छ, तर पब्लिक ट्रान्सपोर्ट किन अपडेट गर्दैन? आज रिङ रोडमा तपाईँ हेर्नुहोस् त, हालत हेर्नुहोस् त, यो रिङ रोड चिनमा छ भने यसमा 15 लाखवटा गाडी 24 घन्टामा तपाईँको पास हुनसक्छ। हामी कहाँ 2 लाख पनि पुगेको छैन, जाम भइसक्यो। अनि अहिले चिनियाले बनाएको रिङ रोड हेर्नुहोस् त, कोटेश्वर कुलेश्वर के अरे कलङ्कीसम्मको रिङ रोड हेर्नुहोस् त, न ट्राफिक लाइट छ, न पास गर्ने ब्रिज छ है, न तपाईँको कुनै ट्राफिक के अरे स्ट्रिट लाइट छ। यस्तो पनि हाइवे हुन्छ भन्दा कुन चाहिँ दाताले हामीलाई राम्रो सहयोग गरेको छ? अरू छोड्नुहोस्, सिन्धुली माडीको बाटो हेर्नुहोस् त, संसारमा सबैभन्दा महँगो बाटो, सर्वाधिक प्रति किलोमिटर कस्ट लागेको बाटो, अहिले हालत हेर्नुहोस् त कस्तो हालत छ, कति वाइन्डिङ छ हेर्नुहोस् त, मान्छेले ओकलेको ओकले गर्छ जाँदाखेरि। भन्दा दाताले के दिने भन्ने कुरो दोस्रो हो, पहिलो आफ्नो आवश्यकता के हो। इथियोपियाले के गर्यो, 1992मा उसले करिब करिब शान्ति संविधानलाई अगाडि बढाएपछि उसले के गर्यो, सबै चिजमा म चाहिँ लिन्न केही पनि, मलाई पहिला कृषिमा देऊ, किन मेरो भुखमरी छ, मेरोमा जमिन खाली बसिरहेछ, मेरोमा जनता चाहिँ 6-7 करोड चाहिँ रोजगारी पाएको छैन, उसले आफ्नै खेतमा रोजगारी गर्छ भनेर उसले के गर्यो, 4 वर्ष कृषि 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 गर्दा आज तपाईँको कृषि उत्पादन बढी भएर कृषि तपाईँको निकासी गर्छ। जति कट फ्लावर छ युरोपमा जाने जम्मै इथियोपियाले सप्लाई गर्छ। आज 35वटा प्लेन इथियोपियन एयरलाइन्सको त्यो फ्लावर बोकेको बोकै छ, बोकेको छ है।
फ्लावर बोकेको नै
हामी चाहिँ उल्टो, हामी निकासी गर्ने चिज पनि आयात गर्न थाल्यौँ है। त्यसले गर्दा यो देशको टोटल चेन्ज
प्रत्येक वर्ष नेपालको बाँझो हुने जमिन बढ्दै रहेछ।
होइन। नेपाल कृषिको लागि धेरै फिट कन्ट्री होइन है, किनभने हाम्रो हिमालमा खेती हुँदैन, पहाडको उत्पादन धेरै कम छ, तराईमा तपाईँको अब अलिकता वनजन्तु पनि राख्नु पऱ्यो है, मान्छे पनि बस्नु पऱ्यो, खेती पनि गर्नु पऱ्यो। भन्दा हामी कहाँ चाहिँ एग्रिकल्चर गर्नु छ भने सस्टेनेबल भ्यालु एडेड एग्रिकल्चर, अदुवा, अलैँची, एभोकाडो होइन, तरकारी खेती, यी चिज चाहिँ देशको लागि सुटेबल हो।
व्यावसायिक खेतीतिर
अब तपाईँ हाम्रो कृषिको रिसर्च गर्ने सेन्टर नाकमा जानुहुन्छ भने उसले धान खेतीको रिसर्च बढी गरेर आउँछ। धानलाई त ब्यान लगाइदिनुहोस्, धान त इन्डियाले सब्सिडी दिएको धान सस्तोमा किन्न पाइन्छ।
इन्डियाले सब्सिडी दिएको छ बिजुलीमा, खादमा, सबैमा, मलमा, सबैमा, त्यहाँको धान सस्तो पर्छ। किन आफूले उत्पादन गर्ने? हामी परम्परागत खेतीमा गयौँ।
अहिले भर्खरै अहिले के भइरहेको छ मार्केटमा भने मुस्ताङको स्याउले बजार पाएन भनेर हरेक दिन समाचार आइरहेको छ।
हो
तपाईँ र हामीहरू खालि फुजी स्याउ, विदेशी फुजी स्याउ भन्छौँ।
हो
फुजी स्याउ कोसेली लग्ने बित्तिकै हामी ठुलो राम्रो चुजी घरमा ल्याउनेले त्यही ल्याइदियोस्, हामीले लग्दा त्यही लगाउँ, हामी किनेर खान लग्दा पनि त्यही लगाउँ।
हो, एक्ज्याक्टली।
मुस्ताङको स्याउमा हामी किन प्राउड फिल गर्न सक्दैनौँ त?
मुस्ताङको ल्याउँदा मुस्ताङको स्याउको अनुहार मेरो जस्तो छ कि नराम्रो कि, ह्यान्डसम छुइनँ नि है, त्यति ह्यान्डसम छुइनँ नि, यता कचक्क परेको सानो, यता अलिक किराले खाएको है। अब त्यसलाई उत्पादन बढाउनुतिर, त्यसलाई हाइब्रिड गर्नेतिर जाने काम कसको हो त? सरकारको होइन।
हो,
त्यो नाकले तपाईँ धानमा रिसर्च गर्नुको साथो त्यो स्याउमा रिसर्च गर्नु पर्दैन थियो।
त्यो स्याउमा किन रिसर्च गर्न सक्दैन? त्यसको जुस पनि बेचिन सक्छ,
धानमा उसले एक्ज्याक्टली कति मिठो छ स्वाद हेर्नुहोस् त, स्वाद त सबैले भन्छ नि, तर यदि मैले तपाईँलाई गिफ्ट ल्याउँदाखेरि फुजी स्याउ ल्याएँ, तपाईँले हो ज्ञानजी ठुलो बडा मान्छे राम्रो फुजी स्याउ महँगो खाले ल्यायो भन्यो है, मुस्ताङको ल्याएर ए सस्तो खाले स्याउ ल्याएर फाल्यो भनेर भन्छ।
राम्रो ल्याउँदो रहेछ,
हेर्नुहोस् त, गत साल मैले के गरेँ भने माल्फाबाट थुप्रो स्याउ किनेँ टु सपोर्ट देम। हामी एग्रिकल्चरमा छौँ होइन, अनि हामीले के गर्यौँ, धेरै ठाउँमा गिफ्ट पठायौँ कि है। 80% मान्छेले यति तारिफ गरे, यति मिठो स्याउ त हामीले खाएको थिएन है, अलि हेर्दा मात्रै नराम्रो रहेछ। त्यो हेर्दा नराम्रो त मेकअप गरेर त राम्रो गर्न सकिन्छ नि होइन। त्यसमा त्यसलाई के गर्नु पर्थ्यो भने हाम्रो कृषि अनुसन्धान केन्द्रले चाहिँ 90% फोकस गरेर त्यसलाई भ्यालु एड गर्नु पर्थ्यो।
या त्यसको राम्रो पक्षलाई भन्न सक्नु पर्थ्यो।
अफकोर्स
सुन्दरै हुनुपर्छ भन्ने छैन, त्यसमा रसिलो छ स्याउ, राम्रो छ, हेल्दी छ, अर्ग्यानिक छ भन्न त सक्थ्यो।
आवश्यक छैन, आवश्यक होइन। हामी होइन मन्जुजी, हामी कुन सेक्टरमा सक्सेस भयौँ मलाई भन्नुहोस् त? हामी कृषिमा फेल खायौँ, हामी निकासी गर्ने मुलुक अहिले आयात गर्छौँ, सबै चिज आयात गर्छौँ, केही बाँकी छैन है। हामी औद्योगिकरणमा फेल खायौँ है, हामी शिक्षामा फेल खायौँ है। अब विदेशमा हेर्नुहोस् त कति नेपाली पढ्न गएका छन् है, फर्केर आउँदैनन् है। उनीहरूलाई डलर दिने आवश्यक छैन। डलर दिइन्छ भने नेपाल सरकारले के भन्नुपर्छ भने तिमीलाई डलर दिएको छु, तिमी विदेशमा जाऊ पढ, फर्केर चाहिँ तिमी चाहिँ यो काम गर्नुपर्छ, होइन भने तिम्रो यति डलर चाहिँ यसको भ्यालुएसन यति फिर्ता गर्नुपर्छ भने नीति ल्याउनुपर्छ। खै राष्ट्रियता होइन यहाँ त। राष्ट्रियता भने कस्तो भने ढुङ्गा हान्नमा राष्ट्रियता होइन, एक आपसमा गाली गर्नमा राष्ट्रियता होइन। त्यस कारण यो देशमा राष्ट्रवाद चाहिँ उग्र राष्ट्रवाद छ।
उग्र राष्ट्रवाद।
एक्ज्याक्टली
अब जनताले जस्तो नेताहरू छान्दाखेरि यो सबै अब तपाईँ व्यवसायी भएर गर्न सकिराख्नु भएको छैन, या अर्को सर्वसाधारण जनता भएर या कुनै क्षेत्रको एक्सपर्ट भएर पनि गर्न सकिरहेका छैनन्, नेतृत्वमै व्यापक सुधार हुनुपर्ने देखियो। त्यसकारणले अब इलेक्सन पनि आउँदैछ, धेरै समय टाढा छैन, हामी चुनावको नजिक नजिक जाँदैछौँ हरेक दिन।
हो
नेतालाई कसरी छान्ने त? जनताले अलिकति बुद्धि पुर्याउने हो भने केही होला कि देशमा?
होइन, कस्तो हुन्छ भने यो देशमा धेरै राम्रा मान्छे छन् है, धेरै राम्रा मान्छे थिए कि उनीहरू पछि पछि परे है, चाप्लुसी गर्ने, व्यापारमा चाहिँ अनैतिक काम गरेर कमाउने है, नचाहिने काम गर्ने, पेसागतहरू घुस खाने, सबै अगाडि अगाडि बढे कि। त्यसको मतलब अहिले भएको सिस्टमलाई मैले सबै गाली गरेको होइन, तर मान्नुहोस् 70% सिस्टम त्यसमा टिकेको छ। 30% अझ पनि राम्रा सचिव छन्, राम्रा नेता छन् है। तर कस्तो भने यो 30% चाहिँ पहिला कुनै बेला 90% थियो है। म बन्दीपुरमा जन्मेको मान्छे, एकजना मान्छेले तपाईँको भन्सारमा जागिर पायो कि, उसले ठुलो घर बनायो कि। मलाई अहिले पनि याद छ, म बच्चा हुँदा सुन्थेँ, ए त्यो घरमा त कस्तो घुस खाएर पैसा बनाएको, त्यसको बिहामा पनि जानुहुन्न। उसको बच्चाको बिहा हुँदाखेरि मान्छे जाँदैन थियो। आज हेर्नुहोस् त, आज के भन्छौँ, तपाईँले भन्सारमा जागिर खानु भएको एउटा घर पनि बनाउनु भएन भनेर उल्टो हाम्रो समाजले भन्छ होइन।
बहिष्कार गर्थ्यो।
समाजमा विकृति आइसक्यो। यो विकृति कसले ल्यायो त? नेताहरूले ल्यायो, लोकतन्त्रले ल्यायो, गणतन्त्रले ल्यायो,
हाम्रो समाजले भ्रष्टाचारलाई स्वीकार गरिराखेको छ र सम्मान दिइराखेको छ
स्वीकार गर्यो होइन। फेरि हामीसँग हेर्नुहोस्, बङ्गलादेशमा जस्तो भ्रष्टाचार कहीँ पनि छैन, त विकास हेर्नुहोस् त। म त नेताहरूलाई भन्छु खानुहोस् न, के खाने सानो सानो अरब अरब खानुहोस्, काम गरेर है, काम गरेर। बङ्गलादेशमा भ्रष्टाचार हेर्नुहुन्छ भने यति व्यापक छ, तर त्यो पार्टीको फन्ड हेर्नुहोस् त, यति धेरै भ्रष्टाचार हुन्छ। अहिले नबनिरहेको कुरो केही पनि छैन। भारतलाई जित्ने अवस्थामा बङ्गलादेश पुगिसक्यो है। भ्रष्टाचार नराम्रो होइन, अख्तियार राख्दैमा भ्रष्टाचार नियन्त्रण हुने भन्ने कुरो विश्वास नगर्नुहोस्। देखिहाल्नुभयो अख्तियार आएर के भयो, न्यायालयलाई इन्डिपेन्डेन्ट गरेर के भयो, देखिहाल्नुभयो। यदि तपाईँको मनमा स्वच्छता छ भने राजतन्त्र पनि फर्स्ट क्लास छ, अटोक्रेसी पनि फर्स्ट क्लास छ, डिक्टेटर पनि फर्स्ट क्लास छ, गणतन्त्र पनि फर्स्ट क्लास छ, लोकतन्त्र पनि फर्स्ट क्लास छ, समाजवाद सबै वाद तपाईँको फर्स्ट क्लास छ जनताको लागि। तपाईँको मन सफा छ भने। मन कालो छ, बाहिर सेतो पाउडर लाउनु भएको छ, जुन अहिले हाम्रो देशको अवस्था छ भने कुनै पनि वाद चाहिँ राष्ट्रवाद होइन, यसले असफल हुँदैछ, भइसक्यो।
र हरेक तन्त्र असफल हुँदैछ।
अब हेर्नुहोस्, म तपाईँलाई अहिले घोषणा गर्छु, 5 वर्षमा कोटा लाग्छ उद्योगले कच्चा माल मगाउनलाई। हामीसँग डलर हुँदैन, हामी घमण्ड गर्छौँ हामीसँग डलर छ भनेर। कहाँको डलर आएछ? रगत पसिना रेमिट्यान्सको डलर आएको छ, त्यही होइन अहिले आएको डलर होइन। आउन लागेको एमसिसीलाई हामी नलिने भन्छौँ, आफ्नै पैसाले गर्ने भन्छौँ। तपाईँ हेर्नुहोस् नेपालको करेन्सी, जस्तो अहिले श्रीलङ्का हेर्नुहोस् त, त्यति धेरै टुरिज्म आउँछ, त्यति धेरै एफडिआई छ, त्यति धेरै चिनको लगानी छ। आज तपाईँको श्रीलङ्कामा 6 महिनाभन्दा बढी फ्याक्ट्री चलाउन सकिन्न, कोटा सिस्टममा आयो उद्योगहरू, किन डलर छैन है।
कोटा सिस्टम
पाकिस्तानको हालत हेर्नुहोस्,
चाहिँ अब हामी त्यतातर्फ उन्मुख हुँदैछौँ,
होइन न, अब सुनमा भइसक्यो है, अब तपाईँको ट्राभलिङमा भइसक्यो। अब तपाईँ ट्राभलिङमा तपाईँलाई $1500 दिन्छ वा अझ कम गर्छ, एकचोटि दिन्छ। यदि म विदेशमा व्यापारको सिलसिलामा 10 चोटि जानुपर्छ भने मसँग त अरू उपाय छैन, सिधै भन्छु म त, अरू कुनै उपायबाट मलाई डलर चाहिँ किन्नुपर्ने अवस्था आउँछ, वा साथीभाइले रिक्वेस्ट गर्नुपर्छ मेरो डलर अलिकति म्यानेज गरिदियो भनेर, होइन। म त व्यापारलाई गएको छु नि, होइन। व्यापारीलाई तिमी व्यापारलाई गएको छ, यति डलरको तिमीले रिप्लेस गराएको छ, ल तिमीलाई चाहिँ अलिकति कोटा दिन्छु भनेर भने हुन्थ्यो है। त्यसमा लागिसक्यो, सुनमा लागिसक्यो, अब केमा लाग्छ? शिक्षामा लाग्छ, हेर्नुहोस् है। ठुलो गाडीमा लागिसक्यो है। ठुलो गाडी आयात गरेर केही बिग्रिन्न कि, त्यो सर्टिन मान्छेले गर्ने हो, सक्ने क्यापेसिटीले गर्ने हो, उसले गर्नु दिनुहोस् है। तब उसले कमाउने इच्छा हुन्छ उसलाई है। तर के गर्नु पऱ्यो त? पब्लिक ट्रान्सपोर्ट हेर्नुहोस् त, अहिले हालत हेर्नुहोस् त, निजी क्षेत्रले चलाएको अवस्था छ, साझाको अवस्था हेर्नुहोस् त।
अरू पनि सुधार गर्न
आज रिङ रोडमा BRT, bus rapid mass transit system ल्याउनुपर्छ भनेर केपी ओलीजी हुँदा मैले चाहिँ कत्रो मार्केटिङ गरेँ। म यति उत्साहित भएँ, ओलीजीले 14 दिनमा त्यो योजनालाई पास गरिदिनु भयो। उहाँ फेरि चेयरम्यान एउटा हाम्रो के अरे लगानी बोर्डको होइन, उहाँले 17 अरबको प्रोजेक्ट हालिदिनु भयो, अहिलेसम्म आउनु सकेको छैन। यदि रिङ रोडमा विद्युतीय गाडी खल्ल घुमेको भए त म किन तपाईँका यो मेरो गाडी लिएर आउँथेँ?
कुरा त मोनोरेलको कुरा पनि भएको थियो, हामीले खुसी हामीले मनायौँ होइन, थुप्रै कुरा उद्घाटन भए।
मोनोरेलको कुरा आउन सक्छ हो,
अन्त्यमा छौँ, अन्त्यमा अब ऊर्जा क्षेत्रको विकासबाट हामीले लिन सक्ने लाभहरू अहिले जनताले सरकारले सोच्न सकेका छैन, सोच्ला, सोच्नुपर्छ, भोलि दबाब जाला या सरकार या जानेहरू परिवर्तन होला। अहिले जनताले कमसेकम एउटा राष्ट्रवादसँग जोडिएको कुरा पनि हो, के माग उठाउन सक्छन् र घरभित्र इलेक्ट्रिसिटीको प्रयोग चाहिँ कसरी बढाउन सक्छौँ हामी?
होइन। सबैभन्दा बढी विद्युत ऊर्जा खपत हुने सेक्टर भनेको कुकिङ हो।
खाना पकाउने ठाउँ
पहिला खानी बनाउने 40 अरबको ग्यास आयातलाई निरुत्साह गरौँ, बिजुलीलाई प्रोत्साहित गरौँ।
विस्थापित गरौँ।
कुल मान्छे पनि लाग्नु भएको छैन त्यसमा, साँच्चै भन्नुभयो ओहो ट्रान्सफर्मर जल्छ भन्छ यो, अरे बाबा बिजुली ल्याएर तपाईँ गाडी ल्याउनुहुन्छ, हाइवे बनाउनु हुन्न भने त सिधै हाल्यो नि, हाइवे त बनाउनु पऱ्यो नि गाडी ल्याएपछि त होइन, त्यो गर्नु पऱ्यो। औ उद्योगले अहिले 500 मेगावाट मागेको अवस्था छ, उद्योगले पाएको अवस्था छैन, लेनदेनको अवस्था छ, दिइहालौँ। उद्योगले मागेको 7 दिनमा चाहिँ दिने निर्णय गर्ने भनेर कुल मान्छेले बोल्नु पऱ्यो। दोस्रो कुरो। तेस्रो के गर्नु पऱ्यो? अब हामी हिउँदमा बत्ती लिनुपर्ने अवस्था छ, बर्खामा हाम्रो दिनुपर्ने अवस्था छ, बिक्री नगरौँ, हिउँदमा दिउँ, एक्सचेन्ज गरेर बर्खामा लिउँ, जुन अहिले बिहारसँग स्टार्ट भइसकेको अवस्था छ, राम्रो अवस्था छ है। चौथो, अब बढी भएको चिज चाहिँ बिक्री गरौँ। बङ्गलादेश सँगसँगै भारतमा अहिले मूल्य छैन, किनभने भारतमा तपाईँको यो अब चिनमा 17 लाख मेगावाट छ, त्यही पपुलेसन भएको भारतमा, त्योभन्दा बढी जिडिपी भएको भारतमा जम्मा 2 लाख मेगावाट खपत छ, बिजुलीको मूल्य छैन।
चिन जतिकै पुग्न पनि उसलाई 15 लाख मेगावाट विद्युत अझ आवश्यक छ।
कति चाहिन्छ, कति चाहिन्छ, ऊ धेरै सोलरमा गएको अवस्था छ। सोलरमा उसले दिउँसोको बत्ती चाहिँ सस्तो पार्छ, अनि बेलुका राति कसले गर्ने? हाइड्रो पावरै चाहियो, अरू कुनै पनि माध्यमै छैन है। र हाइड्रो पावरको पहिलो माध्यम भनेको पानी नै हो फेरि है। बाढी नियन्त्रणदेखि सबै गर्नलाई यो नभई हो भने हाम्रो चाहिँ एउटा फोकस के हुनु पऱ्यो भने अब हाम्रो अर्थतन्त्रको मेरुदण्ड 80% भनेको जलविद्युत हो। हाम्रो एफडिआई लगानी ल्याउने एउटै सेक्टर भनेको जलविद्युत हो होइन। हाम्रो निकासी योग्य के अरे ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ मिलाउने भनेको जलविद्युत नै हो। गाउँमा रोजगारी सिर्जना भनेको जलविद्युत नै हो। यी सबै चिजलाई यदि हामी फोकस गऱ्यौँ भने मान्छेले भन्छन् फेरि तिमी जलविद्युतमा लागेको छौ, आफ्नै सेक्टरलाई तिमीले मार्केटिङ गर्नु स्वाभाविक हो। मलाई एउटा कुनै साथीभाइले एक्सपर्टले भन्न सकोस् त कुन सेक्टरले यसमा चाहिँ म्याच गर्न सक्छ, म्याचै गर्न सक्दैन। विगतमा हामीले बोलेका कुरा थिए, अब चाहिँ काम हुने बेला आएको छ कि। तर एउटा आश के लाग्छ भने हाम्रो बुद्धि नै नभए पनि है, मुर्कट्टाको देश भए पनि यस्तो आवश्यकता पानीको आएको छ। आज हेर्नुहोस् त, केजरीवालको सरकारले दिल्लीमा म आएको 3 वर्षमा वाल छेल पानी दिन्छु भनेको पानी दिन सकेको छैन।
सोर्स
जबसम्म पञ्चेश्वरको पानी दिल्ली पुग्दैन नि, दिल्लीले पानी खान पाउँदैन, लेखेर लिनुहोस् है। यिनीहरूको
दिल्लीमा त पानीको हाहाकार हुन्छ भनेर थुप्रै सर्वेक्षणले देखाइसक्यो।
होइन, दिल्ली त खत्तम भइसक्यो, दिल्लीमा त पानी त यति हाहाकार भइसक्यो। राजस्थानमा खेती हुनसक्छ, चिनमा हेर्नुहोस् त, पानी लगेर मरुभूमिमा खेती गरेको अवस्था छ। इभन तपाईँ खाडीको मुलुकमा जानुहोस् त, तपाईँले ठाउँ ठाउँमा खेती गरेको पाउनुहुन्छ, हरियो भित्रको पानी निकालेर बालुवामा भने तपाईँको खेती कति गर्न सकिन्छ पानी भयो भने, होइन?
बालुवा भएको ठाउँमा।
त्यहाँ मलाई के लाग्छ भने हाम्रो बुद्धिले, छिमेकीको बुद्धिले देशको विकास होइन, परिस्थितिले, आवश्यकताले चाहिँ यो देशको विकास चाहिँ फेरि आउने 10 वर्षमा एउटा गति चाहिँ लिने एउटा आश गरेको छु।
यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी खरो प्रश्नमा थियौँ। खास गरी नेपालले भारतलाई बिजुली बेच्न सुरु गरेको छ। गत सातादेखि 39 मेगावाट विद्युत औपचारिक रूपमा खुला प्रतिस्पर्धाको माध्यमबाट बेचेको छ र यो निर्यातको सिलसिला बढ्नुभन्दा अगाडि देशभित्र नै पर्याप्त मात्रामा विद्युत खपत हुन सक्छ र त्यसले ठूलो व्यापार घाटा कम गर्न सक्छ भनेर विज्ञहरूले सरकारलाई सुझाइराखेको अवस्थामा ऊर्जा क्षेत्रको सम्भावना जसले नेपालको विकासमा ठूलो छलाङ मार्न सक्छ भनेर वर्षौंदेखि कुरा उठिराखेको छ, छलफल भइराखेको छ, यो क्षेत्रमा लगानी गर्नेहरूले तत्परता देखाइराख्नु भएको छ र लगानी गरिराख्नु भएको छ। त्यसलाई अझै कसरी प्रवर्धन गर्न सक्छ र त्यसलाई अझै बहुआयामिक ढङ्गले कसरी प्रयोग गर्न सकिन्छ भनेर खास गरी ऊर्जा क्षेत्र सँगसँगै नेपालको अन्य विकास गर्न सकिने क्षेत्रका विषयमा पनि आज हामी कुरा गरिरहेका थियौँ। सीएनआईका ऊर्जा परिषदका अध्यक्ष तथा ऊर्जा विज्ञ ज्ञानेन्द्रलाल प्रधानसँग। उहाँसँगै खरो प्रश्नबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।